जनताको ठुलो अदालत हो क्या, जनता हो क्या ठुलो अदालत।
अन्तिम अदालत भनेको जनता हो,
अन्तिम भने अरे जनताले जे चाहियो त्यो हुन्छ, राजा फाल्नु सके। तपाईँको यो भोलि पानी जाँदा पनि केही नो प्रब्लम।
केही हुँदैन। भनेपछि अहिले यो हामीले बनाएको ड्रेन हेर्दाखेरि होइन, निकै माथिदेखि आएको पानीलाई पनि
फेरि तपाईँको यो ड्रेनले भने नि त यो भोलि पानी जाओस् केही प्रब्लम हुँदैन क्या। यस्तो यतिसम्म चाहिँ भन्नु चाहन्छु। हामीले बनाएको भएर भनेको होइन है, फेरि त्यो भाइरल हुनु पनि परेको छैन, त्यो पनि होइन। तर हाम्रो मेयर साहबले काम गर्नुभएको चाहिँ एक नम्बर छ क्या, एक नम्बर।
एक नम्बर छ।
यो जस्तो यहाँ धरानमा लगभग कहीँ पनि छैन होला जस्तो लाग्छ मलाई यो खालको ड्रेन।
काम गर्ने त तपाईँहरू नै हो त, एक नम्बरको ड्रेन बन्यो।
यो मैले 40 वर्षको दिएको छु त, अनि 40 वर्षको त ग्यारेन्टी, वारेन्टी चाहिँ तपाईँलाई 50 वर्षको छ।
किन यति दह्रो बन्यो होला त यो?
काम गर्नुपर्ने नि यसरी गर्नुपर्ने हो नि त। पहिला पहिलाको अब यहाँको पहिला पहिला मेयरहरू, पहिला पहिलाको अब काम गर्ने ठेकदारहरू अनि इन्जिनियरहरू, यी तिनजनाले गर्दा नै सबै देश बिग्रिने कारण हो जस्तो लाग्छ मलाई। यसो किन काम पक्का गरिदिँदैन नि त? 100मा तपाईँको 60% काम गर्छ, 40% यता लाउँछन्, कहाँबाट हुन्छ?
यहाँ चाहिँ उसो भए छैन, तपाईँहरूले गर्नु भएन त्यो।
यहाँ त तपाईँ गर्नुभयो भने प्रमाण निकाल्नु न, हामी जे गर्नु पनि तयार छौँ के। हामीले 1 रुपियाँ लिएको पनि छैन, हामीले श्रमदान बाहेक।
श्रमदाताले त तपाईँको पैसा लिन्छ भनेर पनि अब बाहिर विरोधमा अब
कसले ल्याउँछ? ए भगवान्, त्यस्तो भन्ने मान्छेलाई प्रमाण देखाउनु न त, प्रमाण देखाएर आउनु न त। प्रमाण देखाएर आएपछि पो बल्ल हुन्छ। त्यो हावाको तालमा पैसा खाममा लाएर दियो अरे भगटेले भनेको होइन, अनि अरूले त्यसो मुखले भनेर हुन्छ र भनेको होइन।
लिनु भएको छैन तपाईँले कहिले यो आमा कसम लिनु भएको छैन,
लिएको छैन, लिएको छैन। यो भ्रममा नपर्नु होला। होइन, आमा कसम खानै पर्दैन, प्रमाण देखाउनु न। अब आमा कसमै खानुपर्छ भन्ने छैन नि त यार, प्रमाण ठुलो कुरो हो नि त। अब कसम खाएर अनि कसम खाएर यता चाहिँ पैसा लगाएको छ भने त्यो कसमले त केही पनि हुँदैन नि त।
बाहिर त्यसो भन्छन् नि त।
मेन कुरो प्रमाण चाहियो के, हावाको तालमा बोलेर हुँदैन।
भनेपछि आज जसरी तपाईँहरूले यो निस्वार्थ भावले लागेका छौँ भनेर भन्नु हुँदैछ, यो होइन, केही यहाँ तपाईँहरूको स्वार्थ छैन यहाँ,
त्यो त्यही नै हो प्रुफ। केही शर्त के छ भन्दाखेरि जसरी भए पनि धरान चाहिँ अलिकति चेन्ज गरौँ र यस्तो गर्ने हाम्रो मेयर साहब नेतृत्व गर्ने मान्छे आउनु भएको छ, त्यो भएर नै हामीलाई एकदम मनमा त्यस्तो उहाँलाई केही न केही चाहिँ हामी हेल्प गर्नुपर्छ, केही न केही चेन्जेस गर्नुपर्छ भनेर हामी लागि परेको के हो, मात्रै त्यति, अरू केही पनि छैन।
मात्र त्यति हो स्वार्थ, त्योभन्दा छैन।
हामी हाम्रो व्यक्तिगत स्वार्थ भनेको केही पनि छैन न।
तर हाम्रो त खास त के छ भने समाजमा त फल्ना पार्टीमा जानुपर्छ, त्यहाँ चाहिँ यस्तो गर्न पाइन्छ र भोलि त्यो सुविधा लिन पाइन्छ, जागिर पाइन्छ भन्ने खालको पनि छ।
हामीलाई कति होइन यस सबै त्यो होइन, त्यस्तो हामीलाई स्वार्थ छैन। हामीले त्यस्तो त्यसरी हामी त्यसरी आएकै छैनौँ यहाँ कतिजना मान्छे। तर कोही कोही होला त्यस्तो 100% त्यस्तो म भन्नु पनि सक्दिनँ होइन, कोही कोही स्वार्थबाजी पनि होला, तर हामी चाहिँ छैन त्यस्तो। मेरो पनि सानो चिया दोकान बिच छ, बेलुका गएर यसो दोकान गर्छु, यसो फ्रिडम दिउँसो हुन्छ, अनि आएर यसो सघाउन त भन्ने हिसाबले हामी आएको हो क्या।
यदि स्वार्थ लिएर आएका छन् भने के भन्न चाहनुहुन्छ त्यो स्वार्थदातालाई?
होइन, त्यो त्यसरी मेयर साहबले नै भन्नुभएको छ, त्यस्तो स्वार्थबाजी छ भने नआउनु होला भनेकै छ त। र अर्को पनि के कुरा छ भन्दा व्यक्तिगत स्वार्थले लिएर नआउनु भन्नुभएको छ क्या, अफिसमा होस् चाहे यहाँ होस् के, त्यो हो के। त्यो के बुझ्नुपर्छ भने अब हर्क साम्पाङ सरले गरेको कामहरू एकदम एकदम ठिक छ भनेर हामीले पनि उहाँको पछि लागेर केही न केही उहाँलाई पनि उहाँले गरेको काममा सहयोग गर्नुपर्छ भन्ने हिसाबले आएको क्या हामी।
भनेपछि आज जसरी मेयर साहबले चाहिँ स्वार्थ लिएर नआउनु भन्दै गर्दाखेरि उहाँ पारदर्शिता त छ, उहाँले भ्रष्टाचार गर्नुहुन्न भन्ने तपाईँहरूको विश्वास छ
छ छ छ त्यो त अहिलेसम्म तपाईँको 1 रुपियाँ पनि गरेको छैन। उहाँले भन्नुहुँदै थियो मेरो त स्यालेरी पनि कति आएको छ के आएको छ मलाई नै थाहा छैन भन्नुभएको छ क्या, आजसम्म निकालेकै छैन रहेछ त सरले।
आजसम्म।
अनि कता भने सरले भनेको छ त खुद। त्यो यस्तो नि मरिमेटी गर्ने, आफ्नै गोजी मात्रै भर्ने, देशको लागि केही नगर्ने, जनताका लागि केही नै नसोच्ने मान्छेहरूले मात्रै त्यो गर्ने हो के। कसरी म त्यो पदमा पुगौँ र मेरो गोजी टन्न भरौँ, मेरो त दुई तिन पुस्ताको लागि चाहिँ टन्न राखिदिउँ हुन्छ। तर हाम्रो सर त्यस्तो हुनुहुन्न। म यति चाहिँ म च्यालेन्ज दिएर भन्छु।
उहाँसँग केही विशेषता छ र तपाईँहरू लाग्नुभएको
तर पछि होइन, अहिलेसम्म चाहिँ छैन। अबको दिन पछि अब सरको पास पार कार्यकाल सक्दाखेरि नसक्दाखेरि अब त्यतिखेर के हुन्छ त्यो चाहिँ थाहा छैन, भविष्य त बताउन सक्दिनँ नि यार। तर अहिलेसम्मको स्थिति चाहिँ सरको जिरो छ के, त्यो यस ग्यारेन्टी साथ भन्न सक्छु।
ग्यारेन्टी साथ तपाईँहरू भन्न सक्नुहुन्छ।
उहाँले भनेको थियो त यदि 1 रुपियाँ भ्रष्टाचार गरेको तर प्रमाण दिनु, मलाई यहाँ धरानबाटै लखेट्नु भन्नुभएको छैन सरले,
कहिले मेरो शाखा सन्तान आउँदैनन् यहाँ।
त्यस्तो छैन। अब शाखान सन्तान आउला या नआउला त्यो त त्यो यार सबैको ठेक्का त कसैले पनि लिएको हुँदैन नि। सरले भनेको छ आफ्नो लागि मात्रै भनेको हो क्या त्यो। यस्तै नेताको चाहिँ हामीलाई खाँचो छ क्या, हामी धरानलाई मात्रै होइन, यो नेपालभरि नै हामीलाई उहाँ हर्क सर जस्तो मेयर चाहिएको छ क्या। उहाँ जस्तो नेतृत्व गर्ने, निशब्द भाव भएको, राम्रो काम गर्ने, राम्रो नेतृत्व लिएर काम गर्ने, डेभलप कसरी गर्ने। हाम्रो हेर्नुहोस् अब यो उहाँको कार्यकाल 3 वर्ष हुन आँट्यो होइन, 5 वर्षमा अलिकति चेन्ज देख्नुहुन्छ है। मैले यति त भनिसकेँ, अहिलेसम्म चेन्ज देखिसक्यो।
तर तपाईँले यसरी केही चेन्ज आइसक्यो भन्दै गर्दाखेरि कति मान्छेले के भन्छन् भनेदेखि हर्क साम्पाङले चाहिँ आफ्नो लोकप्रियतालाई माथि लानको लागि चाहिँ होइन
ए भगवान्, उनीहरूले तिमीहरू गर न त त्यसरी काम उहाँहरू जस्तो, लु यति यति लु यदि यतिको नाला बनाउँछ लु त्यो भन्ने मान्छेले लु यहाँ 348 मिटर नाला छ, यति मात्रै बनाएर देखाऊ लु, अरू केही गर्नु पर्दैन त्यस्तो भन्ने मान्छेले।
यो खालको फन्डा गरिराखेको छ
जाँडा मुखले त जे पनि म पनि भन्छु त, ऊ आसमान र धरती म जोडिदिन्छु लो, ओ मेरो पार्टी आऊ, उस्तो पार्टी ढिस्का पार्टी भन्। अब पार्टीको कुरा कसैले पनि नगर्ने, स्वतन्त्र भएर बस्ने मान्छे भएपछि आफ्नो दममा बस्ने यसरी एकदम।
भनेपछि मेयर साहबले यस्ता काम गर्छन् भने उहाँको उचाइ बढ्छ त होइन? त्यो त सामान्य
उहाँको त बढेको होइन, उहाँ हामीले बढाएको होइन, उहाँ त विश्व रेकर्ड राखिसक्यो नि यार। कति 98 दिनमा चाहिँ पानी लिएर विश्व रेकर्ड राखेन तपाईँको। कस्तो कुरो, ज्ञानिज बुकमा नाम लेखिसकेको मान्छे। हामीले चाहिँ हुँदा मैले एकजनाले चाहिँ मेरो साप यस्तो र उस्तो भन्दाखेरि त हुने त होइन होला नि यार, उहाँले त प्रत्यक्ष काम गरेर देखाउनु भएको छ नि त।
भनेपछि आज मेयर साहबले यस्ता काम गरेको यो फन्डा होइनन्, फन्डा हो भनेर भन्दै अघि मैले भने नि चुनावमा भोट बटुल्ने
कस्तो फन्डा भन्नाले होइन, उहाँले उहाँकै नेतृत्वमा भयो होइन, होइन त्यस्तो त्यो होइन। गर्दै जाँदाखेरि उहाँलाई मन पर्यो भने कतिजना नेपालभरिकै मान्छेले मन पराएको, जनताले मन पराएको छ, त्यो अलग कुरो हो। उहाँको कामलाई मन पराएको हो नि त यार। उहाँले मुखले मात्रै बोलेर त्यो केपी ओली सेरेहरू जस्तो ए म यस्तो र उस्तो स्विजरल्यान्ड र के अरे त्यो ऊ बनाउँछु भनेको छैन नि त यहाँ। उहाँले त काम गरेर देखाउनु भएको छ होइन। हुनसक्छ भोलि यसरी काम गर्दै जाँदाखेरि भा स्विजरल्यान्ड हुन्छ कि भा के अरे चाहिँ के भन्छ अब सिङ्गापुर हुन्छ कि, तर भा नेपालै भए पनि तर एउटा चुनौतीको हिसाबमा हाम्रो धरान एउटा परिचित ठाउँ हुन्छ क्या, यति चाहिँ भन्नु चाहन्छु म।
सिङ्गापुर हुन्छ सिङ्गापुर हुन्छ। मेयर साम्पाङको सपोर्टर समर्थकहरू धरानमा छैनन् भनेर पनि भन्छन् है, बाहिरका मान्छेले मात्रै कमेन्ट गर्छन् अरे, जे पाए त्यही होइन।
कसले भनेको? ए त्यो त भन्नेले त सुन न, जे पनि भन्छ, फेरि पनि च्यालेन्ज गरेर भन्छु क्या मैले, यदि उहाँले जित्नु भएन भने धरानको जनताहरू सबै मरेको बराबर हो, मरेको बराबर हो।
हजुर हजुर, मरेको बराबर
म यति पनि भन्न चाहन्छु, मरे तुल्य भएको हो त्यो। म भन्छ नि अल्छी मान्छेहरू मरेकोसम्म हुन्छ नि, त्यस्तै मान्छेहरू हो क्या यहाँ धरान।
म तपाईँको लिन्छु। ल दर्शक महानुभाव, यति बेला मेयर साहब पनि यहाँ आइसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ स्थलगत रूपमा चाहिँ के हुँदैछ भनेर यति बेला मेयर साहब आइपुग्नु भएको छ यहाँनिर। विशेष गरेर चाहिँ नगरपालिकामा चाहिँ नै जाँदै गर्दा यही बाटो उहाँको जहिले पर्ने गर्दछ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँले यहाँको स्थलगत निरीक्षण गरेर यति बेला यहाँबाट भने हामीसँग हुनुहुन्छ। भनेपछि जसरी अघि तपाईँले भन्नुभयो अब 84मा मेयर हर्क साम्पाङले जिताएनन् भनेदेखि धराने जनताहरू
मरेको जत्तिकै हुन्छ, मरेको बराबर हो।
किन हुन्छ लु भनिदिनुहोस् न। आज
किन हुन्छ भने उहाँले गरेको कामलाई पनि होइन, यस्तो उस्तो भन्नेहरू छ नि त दुई चारजना। तपाईँको 100मा यहाँनिर
उहाँभन्दा खतरा काम गर्ने आउलान् नि त, जनताले जिताउला नि त।
ए भगवान् खतरा काम गर्ने कतिजना मेयरहरू चेन्ज भयो, उहाँ जस्तो गरेको थिएन र त यो कुरो भयो त। गरेको थियो भने त हर्क साम्पाङको किन यत्रो कुरा आउँछ भन्नुहोस् त। उहाँको कुरा काट्नेहरू त दुई चारजना छ, हुन्छ हुन्छ नि त्यो त। त्यो एउटा बोरामा तपाईँलाई एउटा बोरामा 100 केजी आलु लिएको छ भने त्यसमा दुई चारवटा आलु कुहिएको हुन्छ, त्यो सेम त्यस्तै हो के। कसैको पनि राम्रो नराम्रो गर्नेहरू पार्टीगतबाट पनि त्यस्तो भइहाल्छ। उहाँ पनि त एउटा
तर पार्टीमा राम्रो काम गर्ने मान्छे पनि त छन् नि त,
मैले कसले के गरेको छ लु देखाउनु त। उही केपी ओलीले त्यहाँनिर के अरे चाहिँ खेतबारीमा भ्यू टावर बनाएको त्यो राम्रो काम हो भन्नुहोस् तपाईँ आफै भन्नु न, राम्रो काम हो? खै त पत्रकारज्यू बोल्नै हुन्न त।
त्यो राम्रो काम हो नि त, संरचना बन्यो।
कसरी राम्रो काम भएर के चाहिँ भएको, के डेभलप देख्नु जनताको लागि के छ सहुलियत त्यहाँ? तपाईँलाई मैले सोध्नु चाहेँ उल्टै,
उहाँले कुन हिसाबले बनाउनु भयो? हामी त खालि त्यो भवन मात्रै देख्छौँ होइन, भवन बन्यो राम्रो बन्यो।
हो त्यही त, हामी जनता भनेको नि सबैभन्दा जनता कुनै अदालत छैन क्या तपाईँको, जनताको ठुलो अदालत हो क्या, जनता हो क्या ठुलो अदालत।
अन्तिम अदालत भनेको जनता हो,
अन्तिम भने अरे जनताले जे चाहियो त्यो हुन्छ। राजा फाल्नु सके पिसेपी सबै यो सेरे सेरे कसैलाई पनि फाल्नु सक्छौँ क्या हामीले।
त्यो होइन।
कुनै पनि नेताले, यता सुन्नु, कुनै पनि नेताले नि खालि खालि हाउडी हाउडीको गफहरू, ठुल्ठुलो गफहरू हाँकेर हामी जनतालाई त्यो उल्लु बनाइराखेको छ क्या। 30-40 सालदेखि हामीले हेरिरहेको छौँ त,
खालि जनतालाई उल्लु बनाउने काम भयो, बाटो बनाउने काम भएनन्।
त्यही त भएको छ त अहिले। अनि खोइ त राम्रो काम गर्ने त्यो यो पनि सरकारी, ल यसलाई पनि देखाउनु, यो देखाउनु, यो सबै पार्टी र नेताले गरेको काम यस्तो छ, यो हेर्नुहोस्, ल यो सबै देखाउनुहोस्, ल यो उहाँले गरेको काममा कुनै उयो छैन के।
जनतालाई किन बाटो बनाउन चाहने?
यो नाली देखाउनुहोस्, 40 वर्ष मैले ग्यारेन्टी दिन्छु म। अरू अब हाम्रो के अरे चाहिँ वरिष्ठ के अरे उहाँहरूलाई पनि बोलाउनु, केन्द्रबाट आउँछ कि कहाँ हङकङबाट आउँछ कि युकेबाट आउँछ, के भन्छ इन्जिनियरलाई देखाउनु। यो मैले 40 वर्षको ग्यारेन्टी दिएको छु। तर यो
त्यति मजबुत संरचना बनेको छ आज।
हो, यो चाहिँ म बनेको छ। यो कसले गर्दाखेरि, हाम्रो हर्क साम्पाङ सरले गर्दाखेरि बनिएको। यो
आज उसो भए उहाँ नभएको भएदेखि संरचना यस्ता मजबुत बन्दैन थिए।
बनाएको भए त तपाईँले पनि देख्नुहुन्छ नि त, मैले देखेको छुइनँ त। अब खोइ त देखिनु पऱ्यो नि त काम गरेको त। तपाईँ हामीले त देखेको फलामा दोहन गर्ने, यति उरुङ उरुङ बेचेर कति करोडौँ करोडौँ कमाउने, त्यो चाहिँ देखेको छौँ हामीले।
त्यो त नगरकै सम्पत्ति हो नि त।
नगरको सम्पत्ति भनेर के गर्नु, मिले सबै गोजीमा हाल्छ, के गर्नु, त्यस्तो भएको हामीले देखेको हो नि त।
भनेपछि आजको दिनमा जसरी तपाईँहरूले धरानी जनताहरूले चाहिँ मेयर हर्क साम्पाङलाई जिताउनु भयो, अहिले यहाँ सुशासनहरू राम्रो छन्, कार्य सम्पादन राम्रो छ, यो भन्दै हुनुहुन्छ।
राम्रो छ अहिले, एकदम ठिक छ, एकदम ठिक छ, अहिलेसम्म चाहिँ ठिक छ। तर भोलिको दिनमा पनि के हुन्छ भन्ने कुरो त्यसको चाहिँ म ग्यारेन्टी लिँदिनँ भन्नुहोस् न, किनभने भविष्यमा कसैले पनि केही ल्याउनु सक्दैन।
भविष्यको
भोलि यही संरचना पनि भवितव्य अब भनौँ न अब प्रकृतिको कुरो हो, त्यो चाहिँ कसैले जे पनि हुनसक्छ।
आकाश परलय, पृथ्वी परलय पनि हुन सक्छ भविष्यको कुरा।
तर यहाँ यस्तो अब भुइँचालो आएर तपाईँको ठुलो ठुलो क्षति पनि हुनसक्छ कि त्यो भविष्य कसैले पनि बताउँदैन क्या यार सर। यो हो, ठुलो ठुलो गुरुहरू, पण्डितहरू होला, कोही लामाहरू होला, कोही कस्तो कस्तो तपस्या बस्यो, त्यस्ताले पनि सक्दैन क्या। तर म त सिम्पल मान्छे, भुइँ मान्छे हो क्या, मैले पनि बताउँदिनँ भविष्यमा के हुन्छ भन्ने कुरो चाहिँ।
आज हर्क साम्पाङ मेयर साहबले चाहिँ यस्ता संरचनाहरू बनाउनको पछाडिको उहाँमा त्यस्तो के छ खास?
उहाँमा त्यस्तो के छ भन्दाखेरि उहाँ पनि वाक्का दिक्का भएर उहाँले पनि दुई चार 8-10 वर्ष पहिल्यैदेखि नै उहाँले चाहिँ यो मुद्दाहरू उठाउँदै आउनु भएको थियो नि त। खाने अब हामीलाई के के समस्या छ जनतालाई, अब पानीको एक नम्बर पानीको थियो, उहाँले पानीको पनि लगभग हल गरिसक्नुभएको छ। अहिले त काहीँ पनि मलाई चाहिँ यस्तो लाग्दैन। अब विरोध गर्नेहरूले त अब पानीको ट्याङ्कर आएको देख्नु हुँदैन, त्यसलाई खिचेर यस्तो गरेर उसो गरेर तोडमोड गरेर उनीहरूले अब बनाउने बानी रहेछ। अब पार्टीको मान्छे चाहिँ तोडमोड गर्ने कसरी यसलाई चाहिँ तल झार्ने, कसरी चाहिँ यसलाई बिगार्ने, उनीहरूको चाहिँ दिमागमै त्यही मात्रै हुँदो रहेछ के।
भनेपछि उसलाई अगाडि तल झार्ने अनि आफू
कसरी हुन्छ कसरी हुन्छ त्यसलाई चाहिँ तल झार्ने, आफू अगाडि बढ्ने, तर अगाडि बढेर पनि केही पनि नाप्दैन पार्टीको मान्छेले चाहिँ। म यतिसम्म भन्छु, हामीले त 30 वर्षभन्दा अब धेरै भइसक्यो नि त अब यहाँ आएको त।
आज ठ्याक्कै तपाईँले भनिदिनुहोस्, उसो भएदेखि हिजोको दिनमा तपाईँ कुन दलमा हुनुहुन्थ्यो, कुन दलमा आस्था राख्नुहुन्थ्यो?
म त कुनै दलमा पनि छुइनँ।
नो ढाँटी भनिदिनुहोस् तपाईँ, जिब्रो नचबाइकन
म होइन, म थिएँ, थिइनँ त होइन। कङ्ग्रेस पहिला सुरुमा कङ्ग्रेसमा थिएँ, त्यस पछाडि सबभन्दा पहिला माओवादी, त्यस पछाडि कङ्ग्रेस, त्यस पछाडि एमाले थिएँ म। तर अब कुनैमा पनि छुइनँ म। अब म पार्टीको कुनै सदस्य अदस्य पनि केही पनि लिनु चाहन्न।
किन लिनु भएन, के भयो त त्यस्तो?
किन दिँदिनँ, कामै गर्दैन त, खालि आफ्नो पकेट भर्ने, आफ्नो उयोलाई मात्रै गर्ने गर्छ। त्यस्तो पार्टीसँग मलाई कुनै लिन दिनु पनि छैन, कुनै उयो गर्नु पनि छैन। त्यस्तो मान्छे मलाई मनै पनि पर्दैन।
भनेपछि पार्टीप्रति तपाईँको वितृष्णा भयो।
मलाई मात्रै होइन, यो धरानी जनता नेपालैभरि त्यस्तो भइरहेछ के, मलाई मात्रै होइन, सम्पूर्ण के अरे चाहिँ हाम्रो जति 3 करोड नेपालीलाई सबैलाई वाक्क भइसकेको छ, यतिसम्म आइसकेको छ। पार्टीले काम नगरेर, पार्टीले काम गर्थ्यो भने कुन काम चाहिँ छिटो गर्नुपर्ने, कुन काम चाहिँ अलिकति स्टेप बाई गर्नुपर्ने त्यो जान्नु पऱ्यो नि त। त्यो किन नगरेको त उहाँहरूले? गर्दै जानु पऱ्यो त्यसरी।
भनेपछि आजको दिनमा राम्रो काम गर्ने मान्छेको राम्रो काम गर्ने मान्छेलाई ठाउँ छ कि छैन?
राम्रो काम गर्ने ठाउँलाई त अब देख्नु भएन, विभिन्न लालसाना लाएर विभिन्न आरोपहरू लगाएर चाहिँ उहाँहरूले त्यस्तो पनि गरिरहेछ। जस्तै फर इक्जाम्पल रवि लामिछानेलाई पनि त्यही गरिरहेछ। हामी कि बकाइदा प्रमाण दिनु पर्यो उहाँले गरेको हो भनेर सरकारले, नत्र भने किन थुन्नुहुन्छ क्या उहाँले बिना प्रमाण? त्यतिकै त यार उनीहरूको शक्ति देखाएको होइन। तर अब शक्तिले पनि काम गर्दैन क्या। अब हेर्नुहोस्, जनता जाग्यो भने कुनै शक्ति त्यस्तो मुला त आर्मी पुलिस म त त्यो केही पनि होइन के हो।
जनता बिस्तारै अब उल्टिन्छ नि,
अलिक दुई चारजना मान्छे मर्ला, एक दुई हजार मान्छे मर्ला, तर त्यससँग पनि डराउँदैन अब जनता।
जनता डराउँदैन,
किन डराउँछ? कोसँग डराउनु? जनतै हो त ठुलो सरकारै यार।
जनता जनार्दन,
जनताभन्दा ठुलो सरकार कुन चाहिँ छ हौ भन्नुहोस् न।
अन्तिम शक्ति नै जनता हुन्, अन्तिम निर्णय
होइन, जनताभन्दा ठुलो सरकार कुन चाहिँ हुनसक्छ भनेको? जनता छैन भने त्यो के को सरकार हो भनेको? के चलाउने हो?
त्यो त हुँदैन।
भेडा बाख्रा चराउने हो र त्यो? भन्नुहोस् लो। जनता छैन भने त्यसले के को सरकार गर्ने? भेडा बाख्रा गरे त हो नि। तर यदि जनतालाई राम्रोसँगले बाटोघाटो हरेक चिजमा कहाँ दुःख तकलिफ भएको छ त्यो हेर्ने सरकार मान्छ क्या त्यसलाई। तर हाम्रो जस्तो भ्रष्ट गएको सरकार चाहिँ कहीँ पनि छैन होला क्या। हामीले देश विदेशतिर पनि धेरै घुम्यौँ, तर हाम्रो नेपालको जस्तो नेता जस्तो पाखण्डी कोही पनि छैन। पाखण्डी भन्छु कि म, पाखण्डी भ्रष्टाचारी त्यो भन्न चाहन्छु म।
Thank you so much, धेरै धेरै धन्यवाद।
ओके, मेरो एमडी शेर्पा, धरान 17, धरान 17 हजुर।
हजुरको शुभ नाम? एमडी शेर्पा, धरान 11, 17 कि 11?
1 11 10 ए 10 अरे ऊ के अरे अहिले बोलेको चाहिँ 10मा हो, घर चाहिँ 17 हो नि।
17। दर्शकबिन यति बेला एमडी शेर्पा नियमित श्रमदाता हुनुहुन्छ दर्शक महानुभाव। उहाँले निकै दह्रो खरो आफ्ना भनाइ राख्नुभयो। दर्शक महानुभाव, हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु।